हो कि क्या हो?
हो कि क्या हो?
छोरी, के भयो तिमीलाई? बोल न बोल। हेर, म तिम्रो काका बाउ हुँ। के भयो? राम्रोसँग कुरा खुलस्तसँग भन न। के भयो भन न। आफूलाई मनमा लागेको कुरो त प्रष्टसँग भन्नु। किन नबोली? तिमीलाई मनमा लागेको कुरो भन। म काका बाउ हुँ, कुनै अप्ठ्यारो मान्नु पर्दैन। ल भन।
काका, बुवामाले मलाई के भन्छ थाहा छ हजुरलाई?
के भन्नुभयो र दाइ भाउजूले?
यो दैवको बङ्गारो होइन, घरिघरि खालि मुवा मुवा भनेर घोप्टो परी परिकन किन रोइरहेको छ त? अझै पनि तैँले आफूलाई बालकै छु भन्ठान्छस् क्या हो? कि फेरि तँलाई कहाँ राखेर दुध चुसाएर राखौँ कि क्या हो म?
मुवा पनि के कुरा गर्छन्? म हजुरको दुध चुस्न आएको हो त।
अनि के गरेर आएकी त? उहाँ बुढालाई एक्लै छोडेर यहाँ लुकुर लुकुर।
के गरेर बस्ने त त्यहाँ?
होइन, घरमा पनि कसरी बस्नुपर्छ, के गरेर बस्नुपर्छ, मैले तँलाई अहिले पनि घरिघरि सिकाइरहनु पर्छ। कसरी बस्नुपर्छ आफ्नो घरमा, कसरी घर खानुपर्छ थाहा छैन त्यति पनि तँलाई।
कसरी बस्ने त? मैले भने केही पनि मान्नुहुन्न आजकल।
किन मान्नुहुन्छ त? किन मान्ने? चाहिने कुरा भए पो मान्ने, नचाहिने कुरा कसले मान्ने? भनौँ आफ्नै बेइज्जत, नभनौँ आफ्नै छोरी के भने।
के आफ्नै छोरी नि? के गरिरहेको छु मैले?
यो दैवको बङ्गारो होइन, त्यही केही नगरे भर त यति कुरा आएको नि अहिले। उहाँ घरमा चाहिँ राम्री चिटिक्क भएर मेकअप हो कि कुनै के जाति सिँगार पटार गरेर बस्या बसै गर्ने आफू, अनि बिचरा ती ज्वाइँ साहबलाई गोरु जोताएको जोताएको जोतै जोताएको जोतै गर्ने त अझ के गरेको छु र मैले भन्छेस् तँलाई?
नगर
सरम पछि कि
भनौँ आफ्नै बेइज्जत, नभनौँ आफ्नै छोरी जोती। यसले त्यो भैँसीको मासु भएको त्यो मोमो खुवाउने यही त हो नि। इच्छा कुराहरू हुँदैन।
के बस्नु, हिँड्नुहोस् त भित्र।
अब आउँदाखेरि ज्वाइँ हिसाबले लिएर मात्रै आउने, एक्लै नआउने।
मलाई धेरै मारेको र पुलपुलले कि यो खुरुक्क छोडिदिएर जाऊ, हिँड्नुहोस् भित्र।
काका, अब भनिस् नि त, म के गरौँ?
अब तिमीले आफ्नो भएको पोको पुन्तुरो गुठुरी पारेर बाउ आमा श्रीमान नस नाता कर कुटुम्ब सबै छरछिमेकीलाई छोडेर अमेरिकातिर जाने। अनि अमेरिकाको भिसा लाग्यो भने होइन?
काका, एक्लै कसरी जाने त अमेरिका?
ए, एक्लै कसरी जाने? ऊ प्लेनमा स्वयं जाने।
नजिस्किन मसँग, त्यो त मलाई पनि थाहा छ नि काका। मैले त म एक्लै अमेरिका गएँ भने त्यहाँ मलाई कसले भात पकाएर खुवाउँछ, मेरो लुगा कसले धोइदिन्छ, अनि बजार को गइदिन्छ पो भने कि त।
पैसा नानी, पैसा भएपछि त सब कुरो हुन्छ, सब कुरो पैसाले गर्छ। हेर, पैसाले भात पकाउँछ, पैसाले लुगा धुन्छ, पैसा आफै गएर बजारबाट तरकारी ल्याउँछ। पैसा भए त सब कुरो हुँदो रहेछ नि, होइन र नानी?
ए काका, आफूलाई यहाँ कस्तो मर्का परेर आफूलाई जिस्किरहेछ भने नजिस्किन्छ के मसँग?
मैले जिस्किया छैन नानी, बरु तिमीले जिस्किया छेउ। हेर, तिमीले आफ्नो धर्म संस्कार नाता गोता श्रीमान ससुरा सबैसँग तिमीले जिस्किया छेउ, बुझ्यौ? हेर नानी, तिमीले आफ्नो लोग्नी सोझो भो भन्दैमा के गरेको त्यस्तो? त्यस्तो अत्याचार गर्न मिल्छ? यही हो त तिमीलाई हामीले दिएको संस्कार, हँ? लाजको मर्नु। तिमीसँग त म कुरै गर्न चाहन्न।
त्यसो नभन्सेन काका, प्लिज। के
के को प्लिज प्लिज? यो प्लिज प्लिज भन्न छोडिदे। आफूलाई फाइदा हुने भयो भने प्लिज प्लिज, आफ्नो काम बिग्रियो भने सरी। होइन, यो कसले सिकायो यस्तो संस्कार? हँ? उता घरमा बुवा मुवा बिरामी भएर त्यस्तो अवस्था छ, अर्को ठाउँमा ज्वाइँको बुवा बितेर ज्वाइँ क्रियामा बस्नुभएको छ।
यस्तो अवस्थामा त अमेरिका जाने कुरा गर्छेस्, तँलाई लाल लाग्दैन? हेर नानी, बाँच्नलाई पैसा चाहिन्छ भन्दैमा आफ्नो धर्म संस्कार बेचेर पैसा कमाउनु ठिक छैन।
त्यही त काका, अब के गरौँ भन्छु न, घर पनि बेचिहाल्यो।
तैँले केही गर्न पर्दैन, मन राम्रो बना, त्यस्ता घर त कति बनाइन्छ कति। बरु हेर छोरी, जा ज्वाइँलाई सका। बिचरा ज्वाइँलाई कस्तो आपत परेछ थाहा छ? बुवा बितेर बोलाउने मान्छे कोही छैन, सकाउने मान्छे कोही छैन। तैँले गएर राम्रोसँग मिठो बोली दिएर सकाइस् भने ज्वाइँ पनि खुसी हुन्छ। जा बा जा, जा छोरी, ज्वाइँलाई गएर सका जा।
यसो त के हो तिम्रो त सबै गम गम सबै सकिरहेको छ त, के हो यस्तो?
अनि आफूले आफ्नो पनि त खाए सबै खाएर सकिसक्यो नि हजुरले।
अनि कस्तो छ त, मिठो छ शाकाहारी मोमो?
मलाई मात्र यो दैवको बङ्गारो, यो कुरो पनि सोध्ने कुरो हो त। बुहारीले त्यति माया गरेर पठाएको मोमो मिठो हुँदैन त। फेरि हजुरले नै त हो नि, मोमो भनेको भैँसीको मासु हालेर बनाएको मात्रै मिठो हुन्छ, म त मेरो बानी बिगारिसकेको हो कि होइन भन्छु त?
मैले त मिठो पो छ भने त खाऊ भन्ने त छैन नि त। तिमी आफैले जिद्दी गरेर खाऊ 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 भनेर खा त। अब फेरि तिमी पनि त यो घरको बुहारी थियौ नि त, तिमीले भन्नु पर्दैन यस्तो कुरा।
त्यो त हो नि। अब हरेक सासूहरू पहिला बुहारी भएका हुन्छन्, अनि हरेक बुहारीहरू पछि गएर सासू बन्छन्।
ल झोल पनि मिठो छ।
बेकारमा त्यस्तो माया गर्ने बुहारीलाई हामीले के के भन्ने होइन त हजुर?
के भन्ने, भनौँ आफ्नै बेइज्जत, नभनौँ के भने जस्तो भइसक्यो के गर्ने।
साँच्ची। अनि छोरा बुहारी नाति अब कहिले फर्किन्छन् रे सोधिछन् हजुरले?
साँच्चै हामी कहिले घर जाने अब?
घर जाने रे? होइन, साँच्चै घर जाने हो र भने?
अनि साँच्चै नभएर यत्रो बेरसम्म मैले हजुरलाई केही फिल्मको कथा सुनाएर आएको थिएँ र?
खै मलाई त त्यस्तै लाग्यो।
ओके, हजुर नआइस्यो, म चाहिँ बाबु लिएर आजै जान्छु।
गुड, यो चाहिँ तिमीले सही निर्णय गर्यौ है।
मैले ठट्टा गरेको होइन नि, म त फेरि साँच्चीको गइदिन्छु है।
हुन्छ जाऊ, नो प्रब्लम। तर जानुभन्दा अगाडि मलाई एउटा कुरा भनेर जाऊ, बुवाले तिमीलाई के जादु गरेर गइस्यो?
जादु होइन, बुवाले माया गरिस्या छ, आफ्नो ठानिस्या छ, बुझिस्यो हजुरले?
बुवाले तिमीलाई माया गर्सिया होला, तर बुवाले मलाई कम हेप्सिया छ।
तर के?
केही न्यु पाए कि त भन्नु भने आफ्नै बेइज्जत, नभन्नु त आफ्नै छोरो जोइटिङ्ग्रे भन्छिन्छ।
किन हजुरलाई जैटिङ्ग्रे भनेको मन पर्दैन र? त्यो पनि यति धेरै माया गर्ने श्रीमतीको।
मनपर्छ, तर कसैले मलाई जोइटिङ्ग्रे भनेको चाहिँ पटक्कै मन पर्दैन है।
काकाको फोन।
कुरा गर न
काका दर्शन।
ल बुहारी भाग्यमानी भए।
हजुर भनिस् न काका,
अनि प्रकाशसँग कुरा भयो त बुहारी?
उहाँ पनि मैसँग होइसिन्छ।
ए एकचोटि उसलाई देऊ त।
काका दर्शन,
भाग्यमानी भए बाबु। अनि प्रकाश घर कहिले आउने भयो त?
मैले त आजै जाने भनिरहेको थिएँ, तर हेर्छु न काका, यहाँ अञ्जना मानिरहेको छैन भने
अनि के कुरा गरिस्या हजुरले? काकालाई किन झुट बोलिस्या? सही भनिस् त।
ए ल ल ल ल बाबु, मैले कुरो बुझेँ। ल अहिले फोन राखिदिन्छु है त। ल ल ल।
फोनै राखिदिइसकेछ। ल लिउ न, किन यो जोइटिङ्ग्रे पोइको कुरा मन परेन तिमीलाई?
होइन दाइ भाउजू पनि कता गइसिया हो, कतिखेर आइसिन्छ, फेरि सन्चो नभएको भने मान्छे कहाँ गइसियो होला त? अब हेर्न जाउँ यसो खोजौँ भने पनि घरमा कोही छैन, कसलाई घर छोड्नु।
यस्तो चर्को घाममा कहाँ गइसक्यो होला त हेत्तेरी। अब कतिखेर आइसिन्छ लौ।
होइन ए हजुर, खोइ त छोरा बुहारी आउलान् भनेर बाटो हेर्दा हेर्दा आउँदै आउँदैन, अहिले आउलान् छैन, भरे आउलान् छैन, खोइ आउँदै आउँदैन नि त। होइन के हजुरले बुहारीसँग राम्रोसँग माफी मागिसेन कि के हो?
माया त हो।
मलाई लगिसेन नि, मलाई लगिसक्यो भए नि त हुन्थ्यो। मलाई लगिसकेको भए म बुहारीलाई बोकेरै भए पनि ल्याउने थिएँ। म त भरेसम्म बसेर भए पनि बुहारी नआइकन त घर मरे पनि जान्न।
ल ल ल
म त यहीँ बसिरहन्छु ल उता। म त बुहारी छोरा आउँछन् अनि मात्र जान्छु।
गर ल। अब भोक पनि लागिसक्यो है, घरमा गएर खाजा साजा खाउँ अनि फेरि आउन नि त है त। लच्छु पनि एक्लै के गरेर बस्यो होला, त्यस कारण जाउँ, त्यस जिद्दी गर्नु आउँछ नि, आइहाल्छ नि आइहाल्छ नि।
त्यसै गर्नु र।
खाजा खाउँ, भोक पनि लागेको छ नि, खाजा खाउँ, खाजा खाएर फेरि आएर ल है। अब उसलाई गएर ल भयो।
सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम, नत्र भने इज्जत पनि हुन्छ परमधाम, हुन्छ परमधाम। झुटा लुचा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी। हो कि क्या हो, कि क्या हो, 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 हो कि क्या हो, कि क्या हो।
दाइ भाउजू कहाँ पुग्या होला? यस्तो चर्को घाम छ, सन्चो नभएको भने मान्छे। अहिले यस्तो चर्को घाममा दाइ भाउजू कहाँ गइबक्स्या?
के गर्ने भनेर के गर्ने, यसो हावा खान हिँडेँ, के गर्ने, घरमा बस्नै मन छैन, सुनसान जस्तो लाग्छ, के गर्ने
अब ज्वरो आएको भने मान्छे यस्तो चर्को घाममा बाहिर हिँड्दा फेरि ज्वरो बल्झ्यो भने के गर्ने?
के गर्ने के गर्ने, त्यसै ज्वरो आएछ उसै ज्वरो आएछ भने।
मैले कुरो बुझेँ दाइ। अब फेरि दाइले पकाएको ह्याकुलो त खानै बाँकी छ नि।
हजुर
अरे दाइले पकाएको भ्याकुलो कति मिठो भएको, त्यसमाथि भाउजूलाई पनि अलि सन्चो भएपछि भाउजूले पनि सहयोग गरेर त्यो ह्याकुलो पकाएको खान पाउँदा कम त मिठो होला त भाउजू।
त बुझेछु हामीले, ल ठिक छ, पकाउ याकुलादेखि छँदैछ, किन पिर
अनि दाइ म एउटा कुरो भन्छु, ध्यान दिएर सुनिबक्स्योस् नि। त्यो प्रकाशे र बुहारी आउलान् जस्तो छ।
ए हो र बाबु, साँच्चै आउँछन्?
साँच्चै हो भाउजू, म झुट्टा कुरा गर्छु त?
कहिले आउने कहिले आउने?
खोइ कहिले आउँछन् के ठेगान, त्यस्तो मान्छे के विश्वास, अहिले नै टुप्लुक्क आउनु पनि सक्छन् नि, होइन? तर दाइ तिनीहरू आए भने झट्ट माया चाहिँ नदेखाइबक्स्योस् नि, यसो रिसाउनु पर्छ नि, फेरि मात्तिन सक्छन् क्या, मान्छेको जात न हो, के भन्न सकिन्छ र?
अच्छा होइन ए बाबु, फेरि बल्ल बल्ल घर आएका छोरा बुहारीसँग झनक्क रिसाउँदा फनक्क फन्केर गयो भने चाहिँ के गर्नु नि?
ए भाउजू जाँदैनन् क्या, जाँदैनन्, मैले भने मानिबक्स्योस् न, चिन्तै लिनु पर्दैन,
हो त हो,
ल मान्छे रिसाउनु पऱ्यो अलि।
रिसाउनु पर्यो
ए ल त ल
हो त हो, पक्का
हो भने हो।
ल रिसाउनु पऱ्यो ल ल
ल जाउँ,
रिसाउनु पर्ने।
ल ल यहाँबाट पकाउनु त अब।
पकाउनु पर्यो नि त, ह्याकुलो त खानै पर्यो नि।
फेरि धेरै चाहिँ हजुर नरिसाइसो नि, होइन त बाबु?
हो त।
हो कि क्या हो, कि क्या हो,
अहिले आएर धेरै किचकिच नगर्नुहोस् है मलाई। यो कुरामा पहिले तपाईँको र मेरो सहमति भए होइन?
त्यो सहमति फमति भन्ने कुरा मलाई थाहा भएन है। अब मान्छेहरूले यो विष्णुमती बागमती भन्ने कुरो त बिर्सिसके भने अब त्यो सहमति भन्ने कुरा चाहिँ कसले सम्झिरहेको छ नि फेरि? मलाई त त्यो है पहिला पहिलाको राजमती मात्रै त्यो केटी मात्रै थाहा छ। गीत पनि आउँछ मलाई, राजमतीको मती।
लाज छैन तपाईँलाई आफ्नै स्वास्नीसँग गरे सहमति नि बिर्सिनलाई? आफ्नै स्वास्नीसँग गरेको कुरा बिर्सिने मान्छेले जनतासँग गरेको कुरा के सम्झिन्छन्?
अब किन सम्झिन पर्यो नि, अब सबै कुरा जाँच दिन पर्ने होइन क्यारे। अब त्यसैले तिमी चाहिँ यही पसल चलाएर बस है, म चाहिँ प्रधानमन्त्री हुन्छु। अब फेरि प्रधानमन्त्री भएपछि टन्न सम्पत्ति कमाइहालिन्छ है। अब सम्पत्ति कमाएपछि चाहिँ अख्तियारपछि लगाइहाल्छ, अख्तियारपछि लगाएपछि चाहिँ अब यही पसल चलाएर चाहिँ कमाएको भन्नुपर्छ क्या।
हेर्नुहोस्, मैले बोलेपछि बोल्यो बोल्यो, राजनीतिको कसम खाएर भन्छु, तपाईँलाई त म प्रधानमन्त्री हुनै दिन्न, एक हुन दिन्न, दुई हुन दिन्न, हुन दिँदै दिन्न। बरु म 7 जुनीको शत्रुलाई सपोर्ट गर्छु, तपाईँलाई त भयो।
ए तिमी मसँग फेरि जिउनै खोजेको हो त?
खोजे भए खोजेको होला, कुट्नुहुन्छ कि घरबाट निकाल्नुहुन्छ?
घरबाट त होइन है, बरु तिमीलाई म पार्टीबाटै निकालिदिन्छु नि। तिमीले मेरो पावर त देखाएर रहेनछौ।
देख्नु परेको छैन कसैको पावर साउर। फेरि मलाई के पार्टीबाट निकाल्नुहुन्छ? बरु मैले पार्टीलाई नै निकालिदिन्छु। म पनि एउटा पार्टी खोल्छु, महिला शक्ति पार्टी नेपाल। अनि तपाईँ जस्तो बैगुनी लाउने मान्छेलाई के के गर्दैछु हेर्नु होला।
कस्तो मान्छे कुरै नबुझ्ने, एउटा पसलको सटर त राम्रोसँग खोल्न नसक्ने मान्छेले पार्टी खोल्ने, महिला शक्ति पार्टी।
दाइ यता हेरिसियोस् त, भाउजू यता हेरिसियोस् त, प्रकाश र बुहारी आएको जस्तो छ, आइसियोस् त।
के के के
ऊ छोरा बुहारी आए नि।
हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो।
दाइ रिसाइसियोस् न, रिसाइसियोस्, रिसाइसियोस् क्या।
फेरि रिसाउँदाखेरि यतैबाट फर्केर जाला नि।
जाँदैनन् क्या, जाँदैनन्, पक्का हो।
पक्का हो त?
रिसाइसियोस्, रिसाइसियोस्,
ए रिसाउने?
रिसाउने, रिसाउने, रिसाइसियोस्।
बुवा
मुवा
हामीलाई।
मुवा, I'm sorry.
के को सरी नि? हामीले पनि त तिमीलाई गरे तिमी मन परे पर्दैन। सरी सरी आऊ।
हामीलाई माफ गरिदिन्छु है।
ल, मैले भने होइन दाइ हजुर, दाइ भाउजूलाई नै मैले भनेको थिएँ नि छोरा बुहारी पक्कै आउँछन् भनेर।
अब भनौँ आफ्नै भेट्छ, नभनौँ के भने जस्तो भइहाल्यो नि। सास नाति नाति खोइ त, नाति खोइ, खै नाति देखा।
हजुरबा,
ल
हजुरमा, हजुरबा, I am also sorry.
पर्दैन बा, पर्दैन, तिमीले सरी भन्नु पर्दैन हामीलाई, होइन त
त्यही त अब भनौँ
भने आफ्नै बेइज्जत नभनौँ आफ्नै।
अनि मैले चाहिँ के भन्ने त?
ए छोरी पनि आयो ल, तिमी केही भन्नु परेन छोरी, ल ल ल ल ल, कहाँबाट आइपुगेछ ल।
होइन, तिमी एक्लै आएकी अनि खोइ त ज्वाइँ साहब ल्याउनु पर्दैन।
ज्वाइँ भोलि आइसिन्छ रे म।
ए ल भइहाल्यो नि त ल।
तर दाइ हजुर, एउटा कुरो म भन्छु।
हजुर हजुर।
बुहारीको ठाउँमा बुहारी राखौँ, छोरीको ठाउँमा छोरी, कोही कसैलाई नगरौँ भेदभाव, सबैलाई सम्मान गरौँ, अनि बुढेसकालमा हाँसी खुसी जीवन बिताउँ।
हो कि क्या हो।